विशेष गरी आज प्रदेश नम्बर 1 पूर्वको परिवेशमा पहिचानवादीहरूको लामो समयदेखि आन्दोलन चलिरहेको छ। यसै क्रममा हामी माझ हुनुहुन्छ लामो समयदेखि पहिचानको आन्दोलन गर्दै आउनुहुने नेता सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय अध्यक्ष कुमार लिङ्देन मिराकज्यू हुनुहुन्छ हामी माझ। स्वागत छ अध्यक्षज्यू।
धन्यवाद। सेवा सेवारो, जय लिम्बुवान, जय लिम्बुवान किराँत शेर्पा, जय दशदशे। सम्पूर्ण यो देशका पहिचानवादी उत्पीडित र नेपाली जनताहरूलाई स्वागत छ। सेवारो।
अध्यक्षज्यू, पूर्वको इलाम क्षेत्र नम्बर 2 उपनिर्वाचन पनि सकिसकेको छ। तपाईँहरूको साझा उम्मेदवार डकेन्द्र सिंह थेगिम लिम्बू पनि उपविजेता हुनुभएको छ। अध्यक्षज्यू, यसबारे के कारण, के कस्तो त्रुटिको कारणले गर्दाखेरि उपविजेता हुनुभयो, यसबारे जनतालाई प्रश्न पारिदिनुहोस्।
हजुर, धन्यवाद छ पत्रकार महोदय। यो अस्ति गत फागुन 17 गतेदेखि यो आन्दोलन सुरु भयो, जबकि प्रदेश नम्बर 1 को अहिले एनआरको राजधानी विराटनगरको प्रदेश 1 संसद सभाले एकदमै डकैती शैलीमा प्रदेश नम्बर 1लाई जबरजस्ती रूपमा कोशी नामाङ्कन गरेपछि त्यस पछाडि संयुक्त आन्दोलन गर्ने क्रममा हामी 41वटा घटक एक भएर प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समिति निर्माण गरी विराटनगरमा र प्रदेश नम्बर 1 भरि नै हामीले कोशी नाम खारेजीको आन्दोलनलाई सशक्त बनाएको सर्वविदितै छ। र त्यही क्रममा हामीले हाम्रा योद्धा, हाम्रै सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका सचिवालय सदस्य एलबी कमान्डर लाजेहाङ लिम्बू पदम शहीद पनि हुनुभयो, गजेन्द्र फागु लगायत साथीहरू एकदमै गम्भीर गरी घाइते पनि हुनुभएको छ, दर्जनौँ साथीहरू घाइते हुनुभएको छ, दर्जनौँलाई मुद्दा हालेको छ, आशिष साम्बाहरू जेलमा हुनुहुन्छ। मतलब हाम्रो आन्दोलन जारी छ। यही क्रममा आन्दोलनकै एउटा भागको रूपमा इलाम 2 को उपनिर्वाचनलाई हामीले चाहिँ त्यसलाई चाहिँ उपयोग होइन, एउटा चाहिँ उपयोग गर्ने, आन्दोलनकै हिस्साको रूपमा त्यसलाई उपयोग गर्ने भनेर एकदम छोटो समयमा हाम्रो संयुक्त हाम्रो उम्मेदवार डकेन्द्र सिंह थेगिमज्यूलाई उठाएका थियौँ। अब एक नम्बरमा तपाईँहरूले जुन पराजय भन्नुभयो, अब सङ्ख्यात्मक हिसाबले त अङ्कै मात्रै गर्दा पराजय भएको देखे पनि होल राजनीतिक रूपले हेर्दाखेरि 11,000 भोट भनेको कम भोट होइन र राजनीतिक रूपले चाहिँ हामीले विजय हासिल गरेका छौँ। र कम्तीमा 11,000 भोटर होइन, 11,000 आर्मी, पहिचानका आर्मीहरू त्यहाँ रहेछन्। पहिचानको लागि भोलि गोली थाप्न सक्ने योद्धाहरू रहेछन् एउटा निर्वाचन क्षेत्रमा। त्यसै नै भोलि सबै निर्वाचन क्षेत्रबाट एक एक हजार, 11-11 हजार योद्धाहरू बाहिर निस्क्यो भने के हुन्छ? त्यो सन्देश दिएको छ नि त सुरक्षा निकायलाई, त्यो सन्देश दिएको छ नि त यो देशको एमाले काङ्ग्रेसलाई। त्यसले हाम्रो हार होइन, हाम्रो जित भएको छ त्यहाँनिर। र इलाम 2मा हाम्रो पहिचानवादी साझा उम्मेदवार डकेन्द्र सिंह थेगिमलाई अर्थात् हामी सङ्घर्ष समितिलाई वा प्रदेश नम्बर 1 पुनः नामाङ्कनको आन्दोलनकारीलाई या कोशी खारेजी आन्दोलनकारीलाई यति धेरै साथ समर्थन दिनुभएकोमा इलाम 2का ती महान 11,000 पहिचानवादी जनतालाई सङ्घर्ष समितिको तर्फबाट र म आबद्ध सङ्गठन सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च र 11वटा प्रान्तीय मञ्चको तर्फबाट मुरी मुरी नोगेन, मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद छ त्यहाँका सबै इलाम 2का महान पहिचानवादी जनताहरूलाई र स्याल्युट पनि छ।
अध्यक्षज्यू, इलामी जनताहरूको भनाइ पनि यस्तो आएको छ कि स्वतन्त्र उम्मेदवार भन्नुहुन्छ, फेरि लिम्बुवान किराँत, किराँत लिम्बुवानको नाम लिनुहुन्छ। जनताहरूलाई स्वतन्त्र उम्मेदवार मात्र भनेको भए हुन्थ्यो भन्ने कुरा पनि आएको छ। सायद बुझाउनु नसक्नुको कारणले पनि असर पर्न गएको हो या होइन, यसबारे पनि प्रश्न पारिदिनुहोस् अध्यक्षज्यू।
त्यो कुराहरू पनि आयो। मलाई अहिले पनि लागेको चाहिँ हामीले स्वतन्त्र उम्मेदवार चाहिँ भनिरहनु कुनै जरुरी थिएन। हामी त्यो माटोको मान्छे हो नि त। आदरणीय डकेन्द्र सिंह थेगिम इलाम 2 को होइन, फाकफोकथुमको मान्छे हो नि त, माङ्सेबुङको मान्छे हो नि त।
उहाँले स्वतन्त्र भनिरहनु किन जरुरी थियो होइन? सिधै पहिचानवादी एकमात्र साझा उम्मेद्वार ढकेन्द्र सिंह थेगिम पूर्व शिक्षक अभिभावक भनेर गएको भए सायद धेरै राम्रो पनि हुन सक्थ्यो। तर अब त्यो बिचमा हामीले स्वतन्त्र उम्मेदवार भन्यो होइन। अनि अहिले जुन झन्डाको कुराहरू आएको छ, राष्ट्रिय झन्डाको कुराहरू आएको छन्, त्यो राष्ट्रिय झन्डाप्रति आदिवासीहरूको फरक मत त कायमै छ नि होइन। त्यसलाई पनि हामी गार्लामै बोकेर हिँडेका छौँ। अब यस्ता कमी कमजोरी रहे होइन, तर मैले फेरि पनि भन्छु कि हामीले किन स्वतन्त्र उम्मेदवार भनिरहने होइन? हामी त पहिचानवादी उम्मेदवार हौँ। आवश्यक भने भोलि हामी दल बनाउने होइन, एउटा शक्ति बनाउने चाहिँ मतलब के अरे यो त शक्ति हो नि त। अब हामी स्वतन्त्र स्वतन्त्र उम्मेदवार भन्ने, अब फेरि भोलि चाहिँ अब दल पनि बनाउँ भन्ने कुरा आयो भने कता कन्ट्रास्ट भयो नि त, मिलेन नि त त्यो कुरा त। त्यसले गर्दाखेरि स्वतन्त्र भन्दा पनि मलाई लागेको कुरा चाहिँ हामीले सिधै पहिचानवादी 41वटा घटकका खुङ्खार होइन, म त खुङ्खार भन्नाले एकदम दमदार अभिभावक, पूर्व इङ्ग्लिस टिचर, पहिचानको लागि मरिहत्ते गर्ने, ज्यान दिन सक्ने एकमात्र उम्मेदवार ढकेन्द्र सिंह थेगिम होइन, सारा काङ्ग्रेस कम्युनिस्टका पहिचान विरोधीहरूका मुटु हल्लाउने शक्ति भएका भनेर हामी गएको भए हामी त्यही किसिमले हुन्थ्यो होला। तर हामी आफै नै क्या स्वतन्त्र एक्लो होइन, के पार्टी पनि नभएको एच्छासा अर्फेन टुरा जस्तो किसिमले हामीलाई प्रस्तुत गरेपछि पनि अब अलिकति हाम्रो त्यो भएको होला जस्तो लाग्छ। हामीले किन डराउने? हामी त बाघको छोरा डम्बरू हौँ होइन, अरूलाई खाने होइन, तर हाम्रो गर्व त त्यो हो नि त। हामी यहाँको भूमिपुत्र हौँ होइन, हामी यो देशलाई नेतृत्व गर्न चाहन्छौँ, स्विजरल्यान्ड बनाउने हामीसँग सपना छ होइन। हामी चाहिँ मतलब के अरे पोस्ट मोडर्निजम, उत्तर आधुनिकवाददेखि हेगलदेखि मार्क्सदेखि फुकुयामासम्म होइन, डेरिडा, ज्याक डेरिडाको डिकन्स्ट्रक्सन विखण्डनकारको चाहिँ मतलब के सिद्धान्तहरूसम्म धारा प्रवाह हामी दिएर कसरी सङ्घीय सहअस्तित्ववाद चाहिँ आजको चाहिँ एकदमै सबसे अकाट्य सिद्धान्त कसरी सङ्घीय सहअस्तित्ववाद हो भन्ने कुरासम्म बुझाउन सक्ने टिम हो नि त होइन। भोलि यो देशलाई नै हाँक्न सक्ने पार्टीहरू बनाउन सक्ने, त्यत्रो नेतृत्व गर्न सक्ने आत्मविश्वास भएको हामी टिम हौ नि। अब यस्तो टिम छौँ अनि फेरि म त स्वतन्त्र एक्लो होइन टुरा भनेर प्रस्तुत हुँदाखेरि अलिकति मिलेन कि होइन भन्ने लाग्यो मलाई चाहिँ।
अध्यक्षज्यूलाई बोल्दै गर्नुहुँदा पनि तपाईँहरूको पनि पार्टी थियो, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च।
हजुर,
पार्टीबाट चाहिँ उठ्दा पनि पार्टीबाट प्रतिनिधि उम्मेदवार पनि उठाउँदा हुन्थ्यो, त्यसो किन गर्नु भएन?
त्यो कुरा पनि आएको एकदमै, त्यो इलाम दुईमा त्यो कुरा आएको, त्यो त सबैलाई थाहा छ। तर अब सबै 41 घटकको साथीहरूले अहिलेलाई होइन, अहिलेलाई चाहिँ सङ्घ संस्थाबाटै, जस्तै उहाँ त एउटा सङ्घ संस्थासँग बिलोङ गर्नुहुन्थ्यो नि, सम्बन्धित हुनुहुन्थ्यो नि ढकेन्द्र सर, उहाँ नै उठाउँदाखेरि चाहिँ राम्रो भन्ने एउटा सहमति भयो। र त्यो सहमतिसँगै लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च भनेको चाहिँ कस्तो भने सामुदायिक सहमतिभन्दा बाहिर जान नसक्ने क्या, यायोखा चुम्लुङ होइन, किराँत याक्थुङ चुम्लुङ, किराँत धर्म, जति पनि जनजाति महासङ्घहरूले सहमति गरिसकेपछि त्यसमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले ओके भनेको। तर यसमा तपाईँको इन्ट्रेस्टिङ कुरा आयो, प्राय नै भनेको थियो एउटा स्वतन्त्र मतलब एउटा चाहिँ एउटा जनताको एउटा लेभल हुन्छ होइन, त्यो त्यस्तै 11-12 हजारको त्यहाँ भोट हुन्छ, 12-13 हजारको, उहाँहरूलाई हामीले आकर्षित गर्न सकिन्छ। तर काङ्ग्रेस एमाले बन्धक बनाएर एउटा क्रियाशील बनाएर राखेका 15-16 हजार 15-16 हजार भोटर हुन्छ उनीहरूको होइन। त्यो एमाले र काङ्ग्रेसको भोटर जो राजनीतिक कार्यकर्ता हो, त्यो राजनीतिक कार्यकर्तालाई फ्लोर क्रस गराउनको लागि होइन, उनीहरूलाई चाहिँ मतलब हलचल गराउँदा मात्रै त जितिने हो नि त। त्यो हलचल गराउँदाखेरि एउटा राजनीतिक पार्टीहरूबाटै अलिकति ड्यासिङ पुसिङ दिएर होइन, मार्क्सवाद लेनिनवाद आजको नेपालको सन्दर्भमा कति फेल छ र आज नेपाललाई यो दुर्दशा, आर्थिक मन्दी, भ्रष्टाचारको चाहिँ मतलब के अरे चङ्गुलमा पुर्याउने र सम्पूर्ण नेपालको पहिचान र नेपालको एउटा सृजनशील शक्ति अन्त गर्ने एउटै पार्टी हो भने त्यो एमाले हो, होइन? एमाले चाहिँ कस्तो भने जसरी सुगरको बिना सुगरले रोगले जसरी मान्छेको होइन एउटा ऊर्जा शक्ति चाहिँ सुगरले खान्छ, त्यसरी नै यो देशका सम्पूर्ण सृजनशील शक्तिहरू, सम्पूर्ण एउटा जातीय पहिचानहरू, सम्पूर्ण एउटा देश हाँक्ने एउटा गुदी तत्त्वहरू मासी खाने पार्टी चाहिँ एमाले नै हो भनेर प्रमाणित गरेर देखाउन सक्ने किसिमको एउटा त्यो किसिमको राजनीतिक लबी चाहिँ हामीले गरेको भए अनि हुन्थ्यो होला। त हामी त्यो अलिक त्यतातिर हामी गएनौँ, किनभने हामी चाहिँ अब दलभन्दा अलिक भिन्नै, दलले काम दिँदैन भन्नेसम्म पनि भयो नि त हाम्रो, होइन? दलले काम दिँदैन भन्ने बित्तिकै अब उनीहरू त कस्तो भने एमाले काङ्ग्रेस छोडेर, होइन, छोडेर आउनेसम्म यता चाहिँ मतलब के अरे आएर चाहिँ यता चाहिँ पहिचानको आन्दोलनमा चाहिँ उहाँहरू चाहिँ सरिक हुनेसम्म उहाँले निर्णय गर्दाखेरि फेरि यताबाट हाम्रो टिमबाट चाहिँ दलको काम छैन, दलै के होइन भन्यो भने अलिकति त्यसमा कन्ट्राडिक्सन केही उहरू आयो।
हजुर।
सायद मलाई लाग्छ अलिकति राजनीतिलाई चाहिँ राजनीतिक किसिमले नै पिटान दिनुपर्छ क्या। फलामको तपाईँ केही बनाउनुहुन्छ, फलामको चाहिँ तताउनुहुन्छ अनि काठले माथिबाट हान्यो भने, तामाले हान्यो भने हुँदैन नि। फलामलाई साइडमा फलामलाई नै हान्नुपर्छ। र जुन उनीहरूले चाहिँ राजनीतिक रूपमा हाम्रो मान्छेलाई शोषण गरेका छ, राजनीतिक रूपमा जुन उनीहरूले बन्धक बनाएको छ, राजनीतिक रूपमा हाम्रो मान्छेलाई चाहिँ उनीहरूले त्यहाँ चाहिँ हलिगोठाला बनाएका छन् भने त्यसलाई चाहिँ हामीले राजनीतिक रूपमै उदिन बादिन बनाएर चाहिँ होइन अपरेसन गर्न सक्दा चाहिँ राम्रो हुन्थ्यो कि भन्ने हो।
अध्यक्षज्यू, भनेपछि सबै लिम्बूहरू चाहिँ त्यहाँ पहिचानवादी लिम्बूहरू चाहिँ विभिन्न उम्मेदवारहरू उठाएर चाहिँ एमाले जित हासिल गर्न सकेको भन्ने बुझाइ तपाईँको।
होइन, त्यसमा त अब यस्तो नि त, अब हामी हाम्रो समुदायलाई उम्मेदवारी पनि हुनुपर्छ भन्ने, अनि एमाले उम्मेदवारी लिम्बू दियो, घन्टीले लिम्बू दियो, होइन? अब त्यसमा हाम्रो गुनासो पनि त हुनु भएन फेरि, त्यो त रुन्चे स्टाइल भइगयो नि। त्यो त स्वाभाविक रूपमा लिम्बूहरूको सक्रियता र क्रममा उहाँहरूको लिम्बूको हुन्छ, भोलि भोजपुरमा राईको हुन्छ, होइन, भोलि चाहिँ सिरा सप्तरीमा मधेसी यादवको हुन्छ, त्यो त स्वाभाविक कुरा हो।
तपाईँहरू किन मिल्न सक्नु भएन?
तर जुन किसिमले उनीहरू चाहिँ एउटा दार्शनिक किसिमले, राजनैतिक किसिमले होइन हामीलाई चाहिँ उनीहरूले चाहिँ सिधै राखेका थिए, त्यसलाई चाहिँ हामीले पनि अलिकति राजनीतिक किसिमले नै टक्कर दिएर चाहिँ जानु पर्थ्यो। तर त्यो अलिकति हामीले सकेनौँ कि अलिक भावनात्मक कुराहरू मात्रै भयो, हामी एक हुनुपर्छ, उठ्नुपर्छ मात्रै भयो भन्ने भयो।
सबैजना मिलेको भए अझ राम्रो हुन्थ्यो कि भन्ने कुरो नि।
सबै भन्नाले सबै
पहिचानवादीहरूको नाममा यता हाम्रो ढकेन्द्र सिंह थेकिम स्वतन्त्र उम्मेदवारबाट हुनुहुन्थ्यो भने त्यस्तै प्रेमदीप लिम्बू नै हुनुहुन्थ्यो, मिलन लिम्बू नै हुनुहुन्थ्यो, अब एमालेको तर्फबाट सुहाङ नेङमाङ लिम्बू नै हुनुहुन्थ्यो। यसमा चाहिँ पहिचानवादीमा सबै मिलाएको भए, मिलाएर चाहिँ एकजना उठाएको भए त राम्रो हुन्थ्यो।
अब यो आदर्श त हो नि त, सबै लिम्बूहरू एक हुने भने त भोलि नै हुन्छ नि, सबै राईहरू एक हुने भने त भोलि नै कमवान आउँछ नि, सबै तामाङहरू एक हुने भने त अहिले बेलुका एक भयो 6 बजे, भोलि 6 बजे तामाङ साली आइरहेको हुन्छ नि, होइन? सबै लिम्बूहरू चाहिँ एक हुने हो भने बेलुका 6 बजे एक हुने भने भोलि बिहानको 6 बजे लिम्बुवान आइसकेको हुन्छ। तर के गर्ने, दुर्भाग्य, यति धेरै राज्यको संरचनाहरू खेलिरहेका हुन्छन्, यति धेरै यी काङ्ग्रेस एमाले यी सुरक्षा निकायहरूले यति धेरै मान्छेलाई चाहिँ परिचालन गरेका हुन्छन्, यति धेरै मान्छेलाई भत्ता दिएर तलब दिएर राखेका हुन्छन् राज्यले, होइन?
हजुर।
अब उनीहरू चाहिँ त्यसमा मक्ख छन्, होइन? अब स्वामी नेम्बाङै भनौँ, ऊ मक्ख छ उसले जितेकोमा। तर कसरी एउटा लिम्बुवान भन्ने इन्टिटी, लिम्बुवान भन्ने एउटा राज्य, लिम्बुवान भन्ने एउटा सभ्यता, लिम्बुवान किराँत भन्ने एउटा सभ्यताको कसरी मैले जरा काट्दैछु, मासीमा कसरी हान्दैछु भन्ने त उसले कहिले महसुस गरेन, होइन? अब उसको बाबु चाहिँ बाजे चाहिँ एउटा के अरे एउटा चाहिँ न्यायाधीश, त्यतिखेरै ऊ सरकारीको चाहिँ मतलब के अरे राणाकालमै, राणा नो जस्ट राणाकाल पछाडि चाहिँ एउटा सत्ताको उसले भत्ता खाएको, बाबुले पनि त्यो सत्ताको भत्ता खायो, उसले पनि खायो। हामी पनि त लिम्बू नै हो नि त, होइन? अब हामी के सम्झिन्छौँ भन्दा सत्ताको भत्तासँग अनि ओलीको त्यो चाहिँ मतलब के अरे दुई चारवटा मिठो बोलीसँग झुक्नु हुँदैन, किनभने हाम्रो शिर त सिङ्गो एउटा लिम्बुवान, सिङ्गो एउटा किराँत, सिङ्गो तामाङ सालिङको चाहिँ एउटा चाहिँ अस्तित्व हाम्रो शिरमा छ, यसलाई हामीले उचाल्नुपर्छ। ओलीहरूसँग त टक्कर गर्ने हो हामीले, शेरबहादुरसँग टक्कर गर्ने, यो राज्य सत्तासँग त टक्कर गर्ने हो। अब हामी लिम्बू नै हो, हामीलाई त्यो आउँछ। सोहङ पनि त्यही हो होइन। सोहङलाई किनभने अब त्यो बुवाबाटै त्यो आयो नि त होइन।
हजुर,
अब के अरे सुभाष दाई पनि होइन, खालि यसरी हात मल्ने, जहिले ओलीको पाउमा पर्ने, त्यो त ब्लडमा आउनु पऱ्यो नि त, ब्लडमा आउनु पऱ्यो नि त।
सुभाष नेम्वाङ ज्यू स्वर्गीय।
लड्नुपर्छ आफ्नो माटोको लागि, आफ्नो अस्तित्वको लागि, माटोको लागि लड्नुपर्छ। आजभन्दा 240 वर्ष अगाडि जर्ज वासिङटनको नेतृत्वमा अमेरिकनहरूले चाहिँ आफ्नै पुर्खा चाहिँ बेलायतको विरुद्धमा नलडेको भए 6 लाख अमेरिकनहरू मऱ्यो, 50,000 चाहिँ ब्रिटिस फौज मऱ्यो त्यतिखेर। आज अमेरिका अमेरिका हुन्थ्यो होइन? यहीँ भनौँ न 7 सालमा हिजो जीवी याक्थुम्बाहरूले नलडेको भए आज चाहिँ नेपालमा चाहिँ राणा चाहिँ हट्थे। त्यस्तै आजको पुस्ताले हामीले लिम्बुवानको किराँतको लागि नलड्ने हो भने, सबै चाहिँ ओलीको पक्षमा सबै देउबाको चाहिँ पुच्छर भएर धुपौरे भएर जाने हो भने लिम्बुवान आउँछ त? आउँदैन नि त। त्यसले गर्दा हामीलाई यो फिल आउँछ, हामी पनि लिम्बू नै हो, त्यो सोहङ पनि लिम्बू नै हो होइन। अब उसलाई आउँदैन, किनभने रगतमा त्यो चाहिँ मतलब जन्डिस लागिसकेको छ, मरिसकेको छ रगत होइन। ऊ मात्रै होइन, उसलाई ऊ जस्तै धेरै लिम्बू साथीहरू हुनुहुन्छ एमालेमा, धेरै काङ्ग्रेसमा साथीहरू हुनुहुन्छ होइन।
फेरि अध्यक्षज्यू,
एकछिन है, उहाँहरू चाहिँ मतलब के अरे उहाँहरूमा चाहिँ त्यो रगत मरिसक्यो, रातो छैन, रगत उहाँहरूको पहेँलो छ।
अध्यक्षज्यू, अब इलामको क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा निर्वाचित हुनु भइसक्नु भएछ स्वर्गीय सुभाष नेम्वाङको सुपुत्र सुवाङ नेम्वाङ। उहाँले त जब निर्वाचित भइसकेपछि केही इन्टरभ्यूमा पनि भन्नुभएको छ, पहिचान र अधिकारको म वकालत गर्छु पनि भन्नुभएको छ। उहाँ निर्वाचन प्रतिनिधि सभामा उहाँ भइसकेपछि एउटा उहाँ वकिल पनि हुनुहुन्छ, उहाँले त्यो पहिचानको अधिकारको के लड्न सक्नुहुन्छ उहाँ?
होइन, उसले भनेको चाहिँ अब म मेरो पार्टीको केही लिम्बूहरूलाई जागिर खुवाउँछु, मेरो पार्टी भन्नाले उसको एमालेको केही राईलाई जागिर खुवाउँछु होइन, अनि म आफै लिम्बू जितेँ त यो पनि पहिचानै हो नि त। त्यो एउटा सतही बुझाइ क्या, सानो शिशु क्लासकोले बुझ्ने। पहिचानको लागि ल काहीँ छ भने मेरो चाहिँ आउनु नि, मेरो के अरे उसको के न्यायालय ल फर्ममा आउनु नि भनेर जुन होच्याएर बोल्यो, दुईवटा कुरा हुनसक्छ।
ल
एउटा उसलाई शुद्धि नै नआएको, बुद्धि नै नआएको, एउटा चाहिँ उसले चाहिँ ओलीको होइन छत्र छायामा एउटा पहिचानलाई दबाएको, दुईवटा कुराले त्यसरी बोलेको हुनसक्छ। तर भाइ ल फर्ममा लडेर मुक्ति आउने होइन नि त। मुक्तिको लागि कि बन्दुक बोकिन्छ, मुक्तिको लागि कि ढुङ्गा चाहिन्छ, कि मुक्तिको लागि होइन तिम्रा मालिकहरूसँग होइन ओलीहरू जस्ता चाहिँ प्रतिस्पर्धा गर्ने कि तागत चाहिन्छ। 5-6वटा कुराले मुक्ति आउने हो नि त, ल फर्ममा लडेर मुक्ति आउने होइन नि त। त्यो भाइहरूले अब बुझ्छन् बिस्तारै, नबुझ्न पनि सक्छन् उनीहरूले जिन्दगीभर, किनभने जब रगतै बिग्रिसक्यो भने होइन उनीहरूले जिन्दगीभर उनीहरू त्यही कुरामा एमाले दिएको सानो चारोमा, काङ्ग्रेसले दिएको सानो चारोमा उनीहरूको जिन्दगी बित्छ। त्यसको लागि त माङ्गेना हुनु पर्यो नि त होइन। त माङ्गेना नै ढलिसकेको मान्छेहरूको ह्युमन डिग्निटी नै ढलिसकेको मान्छेहरू के कुरा गर्ने? त्यसले उनीहरूले पहिचानले ल्याउने होइन, पहिचानलाई सिद्ध्याउने काम चाहिँ उनीहरूबाट हुन्छ। त्यही
अध्यक्षज्यू, अब अन्तिम अन्तिममा सम्म आइपुगिसकेका छौँ हामी। अबको आउने 84मा कसरी चुनाव लड्ने रणनीति तयार गर्नुहुँदैछ, थोरै प्रश्न पारिदिनुहोस्।
अब हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च, 10+1 प्रान्तीय मञ्च हाम्रो खुकुरी चिन्ह हो होइन। अब त्यो पार्टीसँग, त्यो सङ्गठनसँग म आबद्ध हो, त्यसको म अध्यक्ष हो। अब हामीले त बारम्बार भनेका छौँ 50% चुनाव र 50% आन्दोलन, यो दुईटालाई मिलाएर जानुपर्छ। आन्दोलनैमा मात्रै पनि होइन, चुनावमा मात्रै पनि होइन, 50-50%, 50% चुनाव र 50% आन्दोलन भनेर जानुपर्छ। हामीले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चलाई तीव्र एकदमै सुदृढीकरण गरिरहेको छौँ। 1 लाख क्रियाशील सदस्य लिम्बुवानमा मात्रै बाँड्ने र त्यसरी नै देशभर बाँड्ने भनेर हाम्रो काम सुरु भइसकेको छ। र अब यो जति पनि अब पहिचानवादी शक्तिहरूसँग हाम्रो सहकार्य जस्तै इलाम 2 भयो होइन, यो हाम्रो कायम रहन्छ। नमिलेका कुराहरू त अझै पनि छन् फेरि होइन, त्यो कुराहरूमा बहस छलफल गर्दै हाम्रो यो साझा शक्ति जुन एउटा मोर्चाबन्दी छ, यसमा त हामी पछि हट्दैनौँ। यही मोडलमा आगामी दिनमा जान्छ, वडादेखि माथिसम्म जान्छ, चौरा वडादेखि सुरु हुन्छ।
अध्यक्षज्यू, 84मा अध्यक्षज्यू, यसैमा मैले के कुरा प्रश्न सोध्न चाहेँ तपाईँलाई। अहिले पहिचानवादीहरूको एकताको एकीकरणको भन्ने कुरा पनि आएको छ। यसलाई चाहिँ कसरी तपाईँहरूले मिलाएर लान सक्नुहुन्छ या एकीकरण गर्नुहुन्न या गर्नुहुन्छ, यसबारेमा थोरै प्रश्न पार्नुहोस्।
अनि एकीकरण भन्नाले कस्तो भने अब यहाँ त धेरै छ नि त। यो अस्तिको चुनाव त याक्थुम चुम्लुङ, यायोखा, महासङ्घ, किराँत धर्म जस्ता संस्थाहरू प्लस सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, जसपा, जनमुक्ति जस्ता राजनीतिक शक्तिहरू मिलेर लडेको। अब उता जति नै भए पनि यायोखासँग त एकीकरण हुँदैन, उहाँ त संस्था हो होइन। अनि चुम्लुङसँग त एकीकरण हुँदैन, किन उहाँहरू संस्था हो। त्यसले गर्दाखेरि अब उहाँहरूलाई फेरि बाहिर राखेर अहिलेको जुन लक्ष्य हासिल गर्न सकिँदैन। इलाम 2 त किन सशक्त भयो भन्दा संस्था, सामाजिक संस्था प्लस राजनीतिक पार्टीहरूको संयुक्त फोर्स अगाडि बढ्यो। अब पार्टी नै राजनीतिक रूपमा मात्रै एउटा हुने भयो भने फेरि उहाँहरू बाहिरिनुहुन्छ, उहाँहरूलाई काम गर्नु असहज हुन्छ। त्यसैले गर्दा अहिले तत्कालको लागि चाहिँ सङ्घर्ष समितिलाई अटुट राख्ने होइन, अटुट राख्ने, नमिलेको कुराहरू मिलाउँदै जाने, अनि अब पछि कसरी उम्मेदवारहरू बाँडफाँड गर्ने भन्ने कुरा हो। कतिपय साथीहरू अब एउटै दल बनाएर जाउँ भन्ने पनि साथीहरूको विचार छ। त्यो विचारलाई पनि हामी के अरे नकार्दैनौँ। जो जान चाहने साथीहरू जान सक्नुहुन्छ। जहाँसम्म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च अब यो 18 12 19 वर्षदेखि आफ्नो ठाउँमा काम गरिरहेको र प्रदेश नम्बर 1 मात्रै होइन, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च देशभरि लडिरहेको। यो चुनावको बेलामा पनि हामी बझाङमा पनि गएका थियौँ, किनभने सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको त्यहाँ पनि हाम्रो उम्मेदवार हुनुहुन्थ्यो होइन, दीपक खड्का। त्यसले गर्दाखेरि हाम्रो आफ्नै एउटा वे छ, आफ्नै परिस्थिति छ हाम्रो मञ्चको। तर फेरि पनि यो प्रदेश नम्बर 1 को सवालमा संयुक्त सङ्घर्ष समिति भएर होइन, एकजुट भएर जाने कुरामा हाम्रो केही हुँदैन। अब कसरी जाने भन्ने कुरा त भर्खर चुनाव सिद्धिएको छ होइन, छलफल बहस, यसमा अझै गम्भीर समीक्षाहरू हुन्छ। अहिले त जनतालाई धन्यवाद दिने क्रममा मात्रै छौँ, वार्ड वार्डमा टोल टोलमा पुग्नुपर्ने क्रममा छौँ। त्यस पछाडि गरेर जे भए पनि मलाई के लाग्छ भने यो हाम्रो आदिवासीको सवालमा, भूमिपुत्रहरूको सवालमा चाहिँ, दलित शिल्पीहरूको सवालमा राजनीतिक शक्ति मात्रै भन्दा पनि राजनीतिक शक्ति प्लस सामाजिक शक्तिलाई चाहिँ सँगसँगै जाने खालको त्यो खालको रोड म्याप नै सफल भयो नि त यहाँ होइन।
हजुर हजुर।
त्यस कारणले अब कसरी जाने भन्दा पनि त्यो दुईटालाई चाहिँ सँगै लिएर जाने रोड म्याप चाहिँ कस्तो हुन्छ भन्नेमा चाहिँ छलफल गर्नुपर्छ।
हामी अन्तिममा आइपुगिसकेका छौँ। अध्यक्षज्यू हामी माझ हुनुहुन्छ। टुङ्गाइदिउँ यसैलाई ल। हस् त, धन्यवाद अध्यक्षज्यू। तपाईँहरूको मिसन 84मा राम्रो तरिकाले सफल रहोस् तपाईँहरूको राजनीतिमा भन्दै बिदा हुन चाहन्छु।
धन्यवाद छ। र म जाँदा जाँदै के भन्न चाहन्छु भने पहिचान है, अस्तित्व, सहअस्तित्वको यात्रा कहिले यो चाहिँ मतलब के अरे यसमा निराशा नहुनुहोस् कि यो महान यात्रा हो। आइडेन्टिटी, एक्जिस्टेन्स होइन, लिम्बुवानी, लिम्बुवान किराँत, लिम्बुवान किराँत शेर्पा, तामाङ सालिङ, यो एक दिन भएरै छाड्छ, कसैले रोक्न सक्दैन। त्यसले गर्दाखेरि सबैजना युवा शक्तिहरू, सबैजना बुवा आमाहरू होइन, यो चाहिँ एउटा पहिचानको लागि हाम्रो अब तपाईँ आफ्नो सङ्गठन हुनुहुन्छ त्यहाँ पनि राख्नुहोस्, अथवा कुनै छैन हुनुहुन्न भने सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा आउनुहोस् होइन। हामी तपाईँलाई नेतृत्व गर्न, तपाईँलाई साथ दिन, तपाईँको साथ लिन हामी तयारी छौँ। तर पहिचानले केही गर्दैन होला, लिम्बुवान किराँत शेर्पाको आन्दोलनले केही गर्दैन, यो नसोच्नुहोस्। यो देशको मुटु हो। यो पहिचानको लडाइँ, लिम्बुवानको लडाइँ, किराँतको लडाइँ, शेर्पाको लडाइँ, तामाङ सालिङ, तमुवान मगरा दलित मुक्ति प्रान्तको खसानको लडाइँ, तमुवान मगरा थरुवटको लडाइँ होइन, नेवा तामसालिङको लडाइँ भनेको, शेर्पा प्रान्तको लडाइँ भनेको यो देशको नेपालको मुटु लडाइँ हो।
त्यस कारणले हामी जित्छौँ, त्यो उच्च आत्मविश्वास साथ आगामी दिनमा अगाडि बढौँ र हामी बढ्नेछौँ। फेरि पनि इलाम दुईका महान जनता जसले 11,000 भोट हाम्रो साझा उम्मेदवार डकेन्द्र सिंहको मुढा चिन्हमा दिनुभयो, सङ्घर्ष समितिको तर्फबाट र म कुमार लिङ्देन मिराक सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको तर्फबाट इलाम दुईका ती 11,000 पहिचानवादी जनतालाई यरिक यरिक नोगेन धेरै धेरै धन्यवाद, सेवा सेवारो र उहाँलाई सलाम गर्न चाहन्छु।
हस् त, धन्यवाद।